Welcome all of you IT Zone Computer। आजबाट हामी सुरु गर्न गइरहेका छौँ टेली हैन, टेली ERP 9 है। अब पहिला हामी बुझ्छौँ टेली भनेको के हो त, अनि यसले के के गर्छ, अनि हामी चाहिँ कहाँ युज गर्न सक्छौँ के। अब पहिला हाम्रो टेली भन्दाखेरि चाहिँ हाम्रो एकाउन्टिङ सफ्टवेयर बुझ्छौँ है। अब टेलीले काम चाहिँ के गर्छ भन्दाखेरि नर्मली हाम्रो बिजनेसको ट्रान्ज्याक्सनहरूलाई यसले म्यानेज गर्छ के। अनि जस्तै हाम्रो कतिवटा सामानहरू छन् त स्टकमा बचेको, अनि त्यसपछि कतिवटा सामानहरू हामीले बेच्नुपर्ने छ, कति सामान हामी बेच्दैछौँ, कति सामान हामी किन्दैछौँ, अनि एक्स्ट्रा कुराहरू। यो साथसाथै हामी थप कति प्रफिट छ, कति लस छ, अनि हामीले चाहिँ कतिलाई तिर्नुपर्ने बाँकी छ, यस्ता कुराहरू चाहिँ हामी टेलीदेखि गर्न सक्छौँ है। अब यो चाहिँ युज कहाँ हुन्छ भन्दाखेरि टेली चाहिँ नर्मली हाम्रो सबै सेक्टरमा युज हुन्छ। जस्तै साना साना स्मल इन्डस्ट्रीहरू लिएर, अनि तपाईहरूको सहकारीतिर भयो, अनि त्यसपछि पसलहरूतिर भयो, अनि मलहरूतिर भयो, यस्ता ठाउँतिर हामी टेलीहरूलाई युज गर्न सक्छौँ। अब टेलीलाई कसरी अपरेट गर्ने त? अब टेलीलाई अपरेट गर्नको लागि चाहिँ पहिला हामीले आफ्नो कम्पनीलाई दर्ता गर्नुपर्ने हुन्छ है। अब कसरी युज हुन्छ टेली, हामी त्यो स्टेप बाई स्टेप आजको चलिरहेको भिडियोबाट सिक्न गइरहेका छौँ। अनि त्यसपछि पहिला हामीले टेली ओपन गरिसकेपछि यहाँनिर स्टार्टअप पपअपमा आइसकेपछि हामीले चाहिँ यहाँनिर छ एक्टिभ लाइसेन्स भन्ने। यदि हामीले चाहिँ टेलीको पेड भर्जन युज गर्दैछौँ भनेपछि हाम्रो बिजनेसको लागि हामी चाहिँ एक्टिभ लाइसेन्स गर्छौँ है, त्यहाँनिर चाहिँ हामी युज गर्न सक्छौँ। अनि अहिले चाहिँ हामी सिक्नको लागि वर्क इन एजुकेसनल मोडमै गर्छौँ, जुन चाहिँ हामी फ्री अफ कस्ट हुन्छ, हामी चाहिँ यसलाई युज गर्न सक्छौँ। अब फरक भनेको हाम्रो केही पनि हुँदैन, यति मात्र डिफ्रेन्स हुन्छ कि हामीले चाहिँ वर्क इन एजुकेसनल मोडमा डेट चाहिँ बढी राख्न सक्दैनौँ कि नर्मली हाम्रो 2-3 डेजभन्दा हामी माथि राख्न सक्दैनौँ वर्क इन एजुकेसनल मोडमा। अब हामीलाई ट्रान्जेक्सन गर्नलाई कम्पनी राख्नुपर्ने हुन्छ है, हामीले स्टार्टिङमा भनेको थियो होला। अनि अब कम्पनीलाई चाहिँ कसरी दर्ता गर्ने त? अब कम्पनीलाई दर्ता गर्नको लागि वर्क इन एजुकेसनल मोडमै डबल क्लिक गर्ने, अनि के गर्ने, सिङ्गल युजर गर्दा पनि भयो, मल्टी युजर गर्दा पनि भयो है। अब मैले चाहिँ के गरेँ भन्दाखेरि सिङ्गल युजरमै डबल क्लिक गरेँ। अनि त्यसपछि हामीलाई के आयो, एउटा कम्पनी इन्फो भन्ने पपअप खुल्यो। अनि कम्पनी इन्फो खुलिसकेपछि हामी तल आउँछौँ, सिलेक्ट कम्पनी। यदि हाम्रो अलरेडी बनिएको कम्पनी छ भनेपछि है, हामीले त्यहाँनिर आइडी पासवर्ड राख्नुपर्ने हुन्छ। अनि त्यसपछि हुन्छ, हामी चाहिँ के गर्दैछौँ, स्टार्टिङदेखि सुरु गर्दैछौँ। त्यसैले हामी के गर्छौँ, एउटा नयाँ कम्पनी बनाउँछौँ। त्यसैले मैले के गरेँ, क्रिएट अ कम्पनी भन्नेमा डबल क्लिक गरेँ है। अनि क्रिएट अ कम्पनी भनिसकेपछि अनि त्यसपछि चाहिँ हामीलाई यहाँनिर के हुन्छ, आफ्नो कम्पनीको पुरै डिटेल राख्नुपर्ने हुन्छ। अनि जस्तै मानौँ मैले चाहिँ यहाँनिर के लेखेको छ, कम्पनी क्रिएसन भन्ने छ हो। अब पहिला मैले नेम लेखेँ, नेमभित्र चाहिँ मैले के गरेँ, कम्पनीको नाम लेखेँ है। इक्जाम्पलको लागि चाहिँ मैले के राखेँ यहाँनिर, IT John computer भन्ने एउटा कम्पनी बनाएँ। अनि तल आइसकेपछि हामीलाई मेलिङ एड्रेस भनेछ क्या। अब मेलिङ अनि तल आइसकेपछि हामीलाई के भनेछ, मेलिङ नेम भनेछ। अब यहाँनिर चाहिँ मेल कसलाई गर्ने हो त, यानि केही इन्फर्मेसन आयो या हामीले चाहिँ कसैलाई सम्पर्क गर्नुपर्ने छ IT John कम्प्युटरदेखि भनेपछि हामी कसलाई सम्पर्क गर्नुपर्ने हो त, हामी त्यसको नाम लेख्छौँ है। जस्तै मैले के लेखेँ, XYZ भन्ने नै लेखेँ। अनि त्यसपछि कम्पनीको एड्रेस लेख्ने मैले अब मैले आफ्नो युन कम्पनीको चाहिँ एड्रेस लेखेँ, मैले IT जोनकै एड्रेस लेखेँ। अनि तल आए कन्ट्री चाहिँ मैले नेपाल है। अनि टेलिफोन नम्बर अब सबै राख्ने यहाँनिर। अब मैले चाहिँ त्यत्तिकै राखेँ। अनि तल आइसकेपछि हो यहाँनिर चाहिँ हामीले अलिकति जान्नुपर्ने हुन्छ। अब यहाँनिर हामीलाई के भनेछ, फिस्कल इयर फ्रम के। अब हाम्रो जुन डेट हामी युज गर्छौँ नर्मली 2080, 81 भयो भनेपछि हाम्रो कम्पनीको लागि त्यस्तो हुँदैन है। हाम्रो कम्पनीले चाहिँ के को आधारमा चल्छ, आर्थिक वर्षको हिसाबमा चल्छ क्या। अनि जस्तै मानौँ अहिले 2023 4 महिना 1 गते आएछ भन्दाखेरि नर्मली हाम्रो आर्थिक वर्ष कसरी चल्छ, 4 महिना 1 गतेदेखि सुरु हुन्छ अनि अर्को सालको 3 महिना 30 गते सकिन्छ है। अनि हामीलाई चाहिँ यहाँनिर दुईवटा डेट दिएछ। अनि यो दुईवटा डेट चाहिँ के हो त पहिला हामी त्यो बुझ्छौँ है। यहाँनिर के भनेछ भन्दाखेरि फाइनेन्सियल इयर फ्रम के, आर्थिक वर्ष कहिलेदेखि स्टार्ट भयो त। अनि त्यसपछि यहाँनिर के लेखेछ, बुक्स बिगिनिङ फ्रम के। अब यो बुक्स बिगिनिङ फ्रम भनेको चाहिँ हाम्रो इन्डिङ डेट होइन कि हामीले चाहिँ कहिलेदेखि त्यो कम्पनीमा चाहिँ हिसाब किताब गर्न सुरु गऱ्यौँ त हामीले त्यो डेट हुन्छ है। अनि त्यसैले मैले चाहिँ के गरेँ, 2023 4/1 नै राखेँ। अब किन भन्दाखेरि यहाँनिर हेर्ने तल आइसकेपछि टेलीको डेटमा चाहिँ कति चल्दैछ आज? 2024 फेब्रुअरी 8 चल्दैछ नि त। भनेपछि यो चाहिँ आर्थिक वर्ष कतिको भयो? 2023 र 2024 को भयो है। अनि त्यसैले मैले यहाँनिर चाहिँ 2023 र 2024 राखेँ। अनि तल आइसकेपछि हामीलाई चाहिँ पासवर्ड राख्नुपर्ने हुन्छ दोस्रोचोटि लगइन गर्नको लागि। अब मैले आइडी पासवर्ड राखेँ, पहिला युजर आइडी राखेँ अनि त्यसपछि पासवर्डको लागि फेरि हुन्छ है। ल मैले यति गरिसकेपछि अब सेभ गरेँ। अनि अर्को कुरा चाहिँ हामीलाई चाहिँ सर्टकट कीहरूको कुरा गरौँ है। अब सर्टकटबाट सेभ गर्नलाई के हुन्छ, हाम्रो कन्ट्रोल प्लस ए युज गर्ने जहिले पनि। अनि त्यसपछि मैले चाहिँ पहिला आइडी पासवर्ड हान्नलाई जे पासवर्ड राखेको थिएँ मैले त्यो पासवर्ड राखेँ है। अनि जस्तै मानौँ मैले 123 भन्ने पासवर्ड राखेँ। अनि त्यसपछि आउँछ हाम्रो युजर आइडी र पासवर्ड है। अनि यसो टेलीमा चाहिँ अलिकति डिफ्रेन्स छ क्या। नर्मली हाम्रो के हुन्छ भन्दाखेरि हामीले युजर नेम र पासवर्ड हान्दाखेरि त केही कुराहरू पनि खुल्छ नि त। इक्जाम्पलको लागि फेसबुकै लिउँ, इन्स्टाग्राम भयो। अनि तर टेलीमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले चाहिँ युजर आइडी र पासवर्ड हान्नलाई पनि एउटा पासवर्ड हान्नुपर्ने हुन्छ है। ल मैले के अरे युजर नेम पनि हानेँ अनि पासवर्ड पनि हानेँ। अब यति गरिसकेपछि हाम्रो के हुन्छ, कम्पनी चाहिँ दर्ता हुन्छ क्या। टेलीमा चाहिँ हाम्रो कम्पनी यहाँनिर हेर्ने हाम्रो कम्पनीको नाम आइसक्यो। अनि त्यसपछि हामीले के गर्नुपर्ने छ, अब हामी ट्रान्जेक्सन गरौँ। अब पहिला ट्रान्जेक्सन गर्नुभन्दा अगाडि हामी सर्टेन कुरा ट्रान्जेक्सन गर्नुभन्दा अगाडि हामी केही सर्टेन कुराहरू बुझ्नेछौँ है। अब पहिला त हामीले कम्पनी दर्ता गऱ्यौँ। अब कम्पनी दर्ता गरिसक्यो भनेपछि हिसाब किताब गर्नलाई त पहिला त हामीलाई के चाहिन्छ, क्यास चाहिन्छ हो। अब क्यास कहाँदेखि ल्याउने त पहिला त्यो कुरा हुन्छ है। अब क्यास ल्याउनलाई चाहिँ हाम्रो एउटा मार्फत मात्रै हुन्छ पहिलोचोटि कम्पनी ओपन गर्दाखेरि। अनि त्यो भनेको चाहिँ हाम्रो के हुन्छ, बिजनेस ओनरले चाहिँ बिजनेसमा पैसा लगानी लगायो भनेपछि हाम्रो कम्पनीमा पैसा आउँछ क्या, या कम्पनीमा पैसा आउँछ भनौँ है। अब लगानी लगायो त भन्यौँ, अनि त्यसपछि यसलाई कसरी ट्रान्जेक्सनमा देखाउने त भन्दाखेरि ल अनि त्यसपछि हामी कम्पनी दर्ता भइसकेपछि हामी कहाँ आयौँ, गेटवे अफ टेली भन्ने अप्सनमा आयो है। अब गेटवे अफ टेलीमा चाहिँ हामीलाई तिन चारवटा अप्सनहरू दिएको छ, मास्टर्स, ट्रान्जेक्सन, युटिलिटिज अनि रिपोर्ट्स। अनि पहिला मास्टरले चाहिँ के गर्छ भन्दाखेरि अब अलिअलि यिनको बारेमा बुझौँ। पहिला यिनीहरूले चाहिँ के के काम गर्छ अनि कसरी कसरी के के गर्न सक्छौँ हामी भनेपछि है। ल मास्टर्स भनेपछि अनि मास्टर्सभित्र के छ, हाम्रो एकाउन्ट इन्फो छ है। अनि एकाउन्ट इन्फो चाहिँ हामीलाई त्यो एकाउन्ट बनाउन हेल्प गर्छ जुन चाहिँ हाम्रो ट्रान्जेक्सनमा हुन्छ क्या। अनि जस्तै मानौँ हामी रामसँग उधारोमा सामान किनौँला नि हो, अब राम चाहिँ हाम्रो कहाँ भन्छ, एकाउन्ट इन्फोभित्र भन्छ क्या। अनि जस्तै अनि त्यसपछि इन्भेन्ट्री इन्फो छ। अब इन्भेन्ट्री इन्फोभित्र चाहिँ हामीलाई के हुन्छ भन्दाखेरि सामानहरूको के, जस्तै मानौँ मैले रामबाट चाहिँ बाइकहरू उधारोमा किनेँ। अब जुन चाहिँ त्यो बाइक भन्ने छ नि, हामीले त्यो बाइकको पनि खाता बनाउनु पर्ने हुन्छ क्या हो। अनि त्यो खातालाई चाहिँ हामी कहाँ बनाउँछौँ, इन्भेन्ट्री इन्फोभित्र बनाउँछौँ। पछि छ दोस्रो अप्सन ट्रान्जेक्सन छ। अनि ट्रान्जेक्सनभित्र चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि सबै हिसाब किताबहरू हुन्छ क्या। जस्तै हामीले उधारोमा किनेको भयो, अनि उधारोमा बेचेको भयो, नगदमा किनेको भयो, अनि जनरल इन्ट्रीको कुराहरू भयो। अनि त्यसपछि आइसकेपछि युटिलिटिज छ। अनि युटिलिटिजभित्र चाहिँ हामीलाई चाहिँ डाटाहरू एक्सेलबाट ल्याउन अनि त्यसपछि ब्याङ्किङको सबै कुराहरू, इक्जाम्पलको लागि ब्याङ्क रिकन्सिलिएसन भयो, यदि हामीलाई चाहिँ कसैले ब्याङ्कका चेकहरू दिएछ भनेपछि गर्छौँ है, त्यसलाई चाहिँ हामी रिकन्सिलिएसन गर्छौँ। अनि तल आइसकेपछि हामीलाई के छ, रिपोर्ट्स भन्ने एउटा अर्को अप्सन दिएछ। अनि रिपोर्टले चाहिँ हामीलाई के गर्छ भन्दाखेरि जति पनि हामीले कारोबार गरौँला नि ट्रान्जेक्सनभित्र, अनि त्यसको सबै स्टोर चाहिँ हाम्रो रिपोर्ट्सभित्र हुन्छ के। कतिवटा स्टोरहरू हामीलाई बचेछन्, अनि कति चाहिँ हाम्रो ब्यालेन्स सिटमा चाहिँ प्रफिट देखियो, अनि कति चाहिँ लस छ, कतिलाई तिर्न बाँकी छ, अनि कति हामीले पाउनु पर्ने बाँकी छ भनेपछि हामी सबै कुराहरू रिपोर्ट्सभित्र गर्न सक्छौँ है। अब यो त हाम्रो गेटवे अफ टेलीको अलिकति एकाउन्ट हेडको बारेमा मात्रै भयो है। अनि त्यसपछि हामीलाई साइडतिर आउने यहाँनिर सिलेक्ट कम्पनी भन्ने छ हो। अब सिलेक्ट कम्पनीले चाहिँ के गर्छ भन्दाखेरि यदि हामीले नयाँ कम्पनी लगइन गर्नु पर्यो भनेपछि हामी सिधै सिलेक्ट कम्पनी गर्ने। अनि हामी के यहाँनिर के छ, सर्ट कम्पनी भन्ने छ। यदि तपाईँहरूले चाहिँ यो लगइन भएको कम्पनीलाई चाहिँ हामीले लगआउट गर्नु पर्यो भनेपछि हामी सर्ट कम्पनी गर्न सक्छौँ है। अब कसरी लगआउट गर्ने त भन्दाखेरि सर्ट कम्पनीमा क्लिक गर्ने, अनि त्यसपछि सिलेक्ट कम्पनी गर्ने। अनि त्यसपछि हाम्रो अहिले एउटा नै बनाएको छ, त्यसैले मैले यो नै सिलेक्ट गरेँ। के हुन्छ हाम्रो क्विट है।
अनि त्यसपछि हामी सर्ट कम्पनी भइसक्यो हेर्ने, अहिले कुनै पनि कम्पनी लगइन छैन। अनि त्यसपछि फेरि अब हामीले के गर्यौँ, पहिला कम्पनी त बनायौँ। अब कम्पनी बनाइसकेपछि हाम्रो दोस्रोचोटि लगइन गर्नु पर्यो भने कस्तो देखिन्छ त, सिलेक्ट कम्पनीमा क्लिक गर्ने अनि त्यसपछि आफ्नो कम्पनी सिलेक्ट गर्ने। अहिले मेरो एउटा नै बनेछ, त्यसैले मैले 100 वाला नै भयो है। अनि अब मैले पहिला आइडी पासवर्ड हान्नलाई पनि एउटा पासवर्ड राखेको थिएँ, पहिला त्यो पासवर्ड हान्छु अनि त्यसपछि युजर नेम र पासवर्ड आउँछ क्या। जस्तै मैले पासवर्ड हानेँ अनि त्यसपछि के आयो, युजर नेम आयो अनि त्यसपछि पासवर्ड आयो। ल, यति भइसकेपछि हाम्रो, यति गरिसकेपछि हाम्रो कम्पनी ओपन हुन्छ। अनि त्यसपछि हामी के गर्छौँ आज भन्दाखेरि हामी चाहिँ पहिलोचोटि बिजनेसमा लगानी लगाएको देखाउँछौँ के। अब लगानी लगाए देखाउने त हो, बट कसरी देखाउने त? अनि त्यसपछि हामीलाई चाहिँ के गरौँ भन्दाखेरि पहिला लगानी लगाएको देखाउँ है। अब लगानी लगाएर क्यास पैसा बिजनेसमा आएको कुराहरू हामी देखाउँछौँ अब पहिलोचोटि क्यास ल्याउनलाई। अब यो चाहिँ कसरी आउँछ भन्दाखेरि हामीलाई चाहिँ अलिकति यहाँनिर बुझौँ है। अब नर्मल्ली यहाँनिर हेर्ने हामीलाई के छ, क्यापिटल र क्यापिटल एकाउन्ट छ हो। पहिला चाहिँ हामी के भन्छौँ भन्दाखेरि लगानी लगाएको पैसालाई हामी के भन्छौँ, क्यापिटल भयो। अनि लगानी जति पनि लगाएको एकाउन्टहरू होला नि तिनी सबैलाई एक ठाउँमा राख्ने भनेको क्यापिटल एकाउन्ट भयो। अनि त्यही कुरालाई पहिला हामी के गर्छौँ, एकाउन्टको खाता बनाउँछौँ के, क्यापिटल एकाउन्टको हो। त्यसैले मास्टर्सभित्र जाने अनि एकाउन्ट इन्फोमा डबल क्लिक गर्ने है। अब ग्रुप र लेजर आएछ। अब ग्रुपले चाहिँ हाम्रो खाताहरूको रिलेसन देखाउँछ। नर्मली जस्तै मानौँ एउटा मैले देखाएँ यहाँनिर डिस्प्लेभित्र गएर, अनि यहाँनिर हेर्ने ब्याङ्क एकाउन्ट छ। यदि हामीले ब्याङ्कको एकाउन्ट बनाएछौँ, जस्तै सनराइज ब्याङ्क बनायो भनेपछि त्यो कुन ग्रुपभित्र पर्छ, ब्याङ्क एकाउन्ट। यसरी हामीलाई रिलेसन देखाउँछ क्या। अनि जस्तै मानौँ हामीले के अरे यहाँनिर के छ, अनि जस्तै मानौँ हामीले अफिसहरूको रेन्ट तिर्याउँछौँ या बिजुलीको बिल तिरेछौँ हो, यस्ता एक्सपेन्सेसहरू हामी चाहिँ इन्डाइरेक्ट एक्सपेन्सेसभित्र जान्छ हो। हामीले ग्रुप चाहिँ के हुन्छ अरे, यदि हामीले एकाउन्टहरूको रिलेसन देखाउनु पर्ने छ भने चाहिँ हामी ग्रुपभित्र लेख्छौँ। अनि तल आइसकेपछि हामीलाई लेजर छ। अब लेजरले चाहिँ हामीलाई खाता बनाउन मद्दत गर्छ क्या, ग्रुपले चाहिँ रिलेसन देखाउँछ भनेपछि हो। यो अन्डरले चाहिँ अन्डर र ग्रुप सेम एउटै कुरा हो है। अब जस्तै मानौँ मैले पहिला के देखाउने हो अरे, क्यापिटलदेखि पैसा ल्याएको भनेपछि जस्तै मानौँ मेरो IT John भन्ने थियो, अनि त्यसमा चाहिँ त्यसको मेलिङ नेम के थियो, XYZ थियो नि त। मैले के देखाएँ अरे, XYZले चाहिँ लगानी लगाएको देखाएँ क्या हो। अनि तल आयो अनि के आयो, अन्डर क्यापिटल एकाउन्ट अलरेडी आएकै छ हो। यो भनेको चाहिँ हामीलाई त्यसको लगानी लगाए एउटा खाता बनायो क्या XYZले। अब मैले कन्ट्रोल प्लस ए गर्दै सेभ गरेँ। अब लगानी त लगायौँ, खाता मात्रै बनायौँ अहिले त। अब लगानी लगाए कसरी देखाउने, यानि पैसा आएको कसरी देखाउने ल। अनि त्यसपछि हामी एकाउन्टिङ भाउचरभित्र जान्छौँ। अनि तल आइसकेपछि हामीलाई यो साइडतिर हेर्ने, हामीले हिसाब किताब गर्ने भनेको सबै यसैभित्र आउँछ। कन्ट्रादेखि लिएर यहाँनिर मेमोज भन्ने छ है, मेमोजलाई चाहिँ हामी मेमोरेन्डम्स भन्छौँ। अनि हामीले चाहिँ पैसा ल्याएको अरे है। अब बिजनेसमा पैसा आउनु भनेको त रिसिप्ट हो, त्यसैले हामी रिसिप्ट भाउचरमा क्लिक गर्छौँ, ठिक छ। अनि त्यसपछि हाम्रो कुनै यो प्रकारको चाहिँ एउटा डिस्प्ले देखाउँछ है। अनि त्यसपछि एकाउन्ट भन्ने छ। अनि एकाउन्टमा चाहिँ हामी के गर्छौँ, पैसा आएको देखाउँछौँ है, क्यास लेखेँ मैले। अब क्यास त आयो, बट मैले क्यास एकाउन्ट त बनाएको थिएन भनेपछि हाम्रो टेलीमा अलरेडी दुईवटा एकाउन्टहरू अलरेडी बन्छन् के। एउटा भनेको प्रफिट एन्ड लस एकाउन्ट अनि अर्को भनेको क्यास एकाउन्ट। अनि अहिलेसम्म हामीलाई तिनवटा बनेछन्, अर्को पनि हामीले एउटा बनायौँ भर्खर क्यापिटल एकाउन्टको है। अब हामीले के गर्यौँ अरे, एकाउन्टमा क्यास लेख्यौँ अनि तल आइसकेपछि हामीले के गर्यौँ, XYZ भन्ने नाम दियौँ। भनेपछि XYZले के लगाएर रहेछ, लगानी लगाएर रहेछ क्या यहाँनिर। अनि क्यास मात्र लेख्न मिल्दैन कि हामीलाई चाहिँ पैसा त ब्याङ्कबाट नि त आउन सक्छ हो। त्यसैले हामी के गर्छौँ, ब्याङ्क पनि लेख्न सक्छौँ है। रङ चाहिँ केही पनि हुँदैन, ब्याङ्क लेख्दा नि हुन्छ, क्यास लेख्दा नि हुन्छ। अनि त्यसपछि हामीलाई लगानी लगाएको पैसा देखाउँ, हामीलाई यहाँनिर के आयो, एमाउन्ट आयो। अनि पैसा लगानी कसरी लगाएँ मैले, ल यति एमाउन्ट लेखिदिएँ हो। अनि यहाँनिर बढिहाल्यो, जस्तै हेर्ने क्यास पैसा डेबिट भयो अनि क्यापिटल चाहिँ क्रेडिट भयो। अब यो चाहिँ डेबिट र क्रेडिटमा किन आयो भन्दाखेरि नर्मल्ली हाम्रो के हुन्छ, असेट इन्क्रिज हुँदाखेरि डेबिट अनि क्यापिटल इन्क्रिज हुँदाखेरि क्रेडिट है। यो त्यसैले हाम्रो राइट भइसक्यो। अब मैले सेभ गरेँ, ठिक छ। यति गरिसकेपछि हाम्रो बिजनेसमा क्यास आउँछ। अब हामीले त ट्रान्जेक्सन मात्रै गऱ्यौँ, यति गर्दा हाम्रो बिजनेसमा क्यास आउँछ। अब हामी हेर्छौँ पनि, अब बिजनेसमा पैसा आयो कि आएन, हामीले त ट्रान्जेक्सन मात्रै गऱ्यौँ।
अब हेर्नलाई चाहिँ के गर्ने भन्दाखेरि रिपोर्ट्सभित्र जाने अनि तल आएर डिस्प्लेभित्र जाने या ब्यालेन्स सिटभित्र नै हेरौँ त के छ र। ब्यालेन्स सिटभित्र डबल क्लिक गर्ने अनि हेर्ने यहाँनिर क्यापिटल एकाउन्टमा पनि हामीलाई 1 करोड देखायो अनि करेन्ट असेट्समा पनि 1 करोड देखायो। अब करेन्ट असेट्समा त देखायो, बट हामीलाई चाहिँ हेर्नु पर्यो एक्ज्याक्टली केमा करेन्ट असेट्सभित्र देखायो त भनेपछि फेरि करेन्ट असेट्समा डबल क्लिक गर्ने अनि क्यास इन ह्यान्डमा पनि डबल क्लिक गर्ने भन्दाखेरि अनि त्यसपछि देखाउँछ हाम्रो क्यास है। यहाँनिर हेर्ने हामीलाई क्यास आयो अनि क्यास कति आयो, 1 करोड रुपियाँ आयो। भनेपछि हाम्रो गरेको ट्रान्ज्याक्सन चाहिँ एकदम राइट छ है। अनि यति गरिसकेपछि हाम्रो के हुन्छ, बिजनेसमा पैसा आउँछ है। अनि त्यसैले चाहिँ हामी अगाडि आउने कुनै पनि ट्रान्ज्याक्सन हामी गर्न सक्छौँ के। अनि जस्तै मानौ पर्चेज गर्नु पर्यो हो, अब उधारोमा भने त हामीलाई पैसा चाहिएन, बट यदि नगदमा भने त हामीलाई त पैसा चाहियो हो। अनि अगाडिको ट्रान्ज्याक्सनमा पैसा राख्नु पर्यो ब्याङ्कमा भनेपछि हामी यति गर्दै हामी अनि यति गरिसकेपछि हाम्रो पहिलो क्लासलाई यति गर्छौँ। अनि तपाईँहरू पनि एक दुईवटा कम्पनीहरू बनाएर अनि एक दुई मान्छेले चाहिँ कम्पनीमा चाहिँ लगानी लगाएको देखाउनु है एक दुईचोटि। आजको लागि चाहिँ हामी यति गर्नेछौँ। अगाडि आउने क्लासहरूमा चाहिँ फेरि हामी पर्चेज भाउचरहरू कसरी हुन्छ अनि सेल्स भाउचर कसरी हुन्छ, सेल्स रिटर्न कसरी हुन्छ हामी अगाडि अवश्य गर्नेछौँ है। र यति भन्दै आजको भिडियो हामी यहीँ टुङ्गाउँछौँ। Thank you.